यौन दुर्व्यवहारमा परेकी सिराहाको नवराजपुर गाउँपालिका 3 स्थित जगतपुर दोनबारी टोलकी मुसहर समुदायकी 24 वर्षीय आनन्दी देवी सदाय मंगलबार दिउँसो आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत भेटिनुभयो। 4 महिना अघि पुस 9 गते सदायमाथि गाउँकै पोखरी छेउको आँप बगैँचामा स्थानीय 22 वर्षीय सञ्जीव कुमार यादव र 32 वर्षीय श्याम सुन्दर यादवले कपडा च्यात्दै जबरजस्ती गर्नेको प्रयास गरेका थिए। घटना भएकै दिन पीडितका तर्फबाट प्रहरीमा जबरजस्ती गर्ने उद्योगको जाहेरी परेको थियो। तर आलटाल गर्दै आएको इलाका प्रहरी कार्यालय महेशपुर पतारले पीडित मिडियामा जाने तयारी गरेपछि 2.5 महिनापछि फागुन 25 मा बल्ल जाहेरी दर्ता गरेको थियो। यस बीचमा घटना गाउँमै मिलाउन प्रयास भएको पाइएको छ। आरोपित सञ्जीवका बुवा उपेन्द्र यादव, श्याम सुन्दरका बुवा शिवदत्त यादव, स्थानीय नरेन्द्र यादव लगायतका व्यक्तिले 2 लाख रुपियाँ लिएर मिल्न पीडितलाई पटक पटक दबाब दिएका थिए।
छोराहरू कनि रुपैयोके हमरा बेटीके धमकी देखबै, रुपैआ एते दै छियौ ओते दै छियौ, एना करो ओना करो। तब नरेन्द्र यादवके यहाँ भोरवला जर कऽ के एलै, तब कहलियै कोन तरहसँ हमरा कहै छियै मिलेगा तब ले लेबो, ई कथी करबी समाजमे 2 लाख रुपैआ लऽ ले। गेलै बौआ रुपैआके हम भूखल नहि छियौ, तऽ नहि कहल नहि हम मानलियै, कहलियै नहि मानबो हम लड़बो।
पीड़कका मान्छेले मात्रै होइन, पीडितको जाहेरीका आधारमा अनुसन्धान गरी पीड़कलाई कानूनी कार्यवाहीको दायरामा ल्याउनु पर्ने दायित्व भएको प्रहरीले पनि पीडितलाई मुद्दाले केही पनि हुन नसक्ने भन्दै गाउँमै मिल्न दबाब दिएको तथ्य बाहिरिएको छ। यसका कारण पीडित निराश हुँदै थप मानसिक तनावमा परेकी थिइन्।
हाँ पुलिस कहै छलै, बोलू कथी लड़बै, नहि लड़ झगड़, बोलू गरीब छै कतऽसँ ढौआ पैसा लेबही से नहि लड़, मिल जुलि जो, छौड़ाके केसे करबही, छौड़ाके जेबो पकड़ै लए, छौड़ा इंडिया भागि जेतौ तऽ कथी करबो।
घटनाका आरोपित दुवैजना विरुद्ध सिराहा जिल्ला अदालतबाट फागुन 26 मा पक्राउ पर्ची पनि जारी भएको छ। तर पीडितले पटक पटक सूचना दिँदा पनि प्रहरीले अहिलेसम्म आरोपितहरूलाई पक्राउ गरेको छैन। उनीहरू भारततिर भागेकाले पक्राउ गर्न समस्या भएको र यो घटनामा सबै कुरा कानून बमोजिम नै भएको दावी सिराहा प्रहरीको छ।
घटना घटिसकेपछि प्रहरीले गर्नुपर्ने सबैभन्दा पहिलो काम अब यस्तो जबरजस्ती करणी तथा उद्योग जस्ता केसहरूमा मेडिकल गराउने कामहरू टाइममै भएको छ। अनुसन्धानका प्रक्रियाहरू पनि अहिलेसम्म चलिरहेछ, गर्नुपर्ने कामहरू गरिरहेछ। अब जो प्रतिवादीहरू थिए तिनीहरू चाहिँ अहिले यहाँ नेपालमा नरहेको, लुकेर भारतमा बसेका हुनाले ढिलाइ भएको हो, ती पनि समातिहाल्छ, प्रहरीले समातेर ल्याइहाल्छ।
यो घटनामा प्रहरीले निकै बदमासी गरेको र जनप्रतिनिधिको नाताले न्यायका लागि पहल गर्दा पनि प्रहरीले कुनै सुनवाई नगरेको स्थानीय जनप्रतिनिधि बताउँछन्।
प्रशासनले बदमासी गरेको त्यो त वास्तवमा गरेको हो। अब के भन्नु, हामी हाम्रो अब जनप्रतिनिधिको नाताले हामी माथि चाहिँ सवाल उठाउँछ के अरे प्रशासनले।
यो घटनामा जबरजस्ती गर्नेको प्रयास गर्ने मात्रै होइन, घटना मिलाउन खोज्ने स्थानीय अनि न्याय दिन आनाकानी गर्ने प्रहरीमाथि पनि सूक्ष्म छानबिन र कारबाही आवश्यक छ।